सर्वप्रथम जिउँदो जीवित अनि परमेश्वर पितालाई धन्यवाद दिँदै आजको सङ्गतिमा आउनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण परिवारलाई म यो बिहानीमा प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। सबैजना आराम हुनुहुन्छ नि होइन? प्रभुलाई धेरै धन्यवाद होस् है। आज हामीलाई यसरी परमेश्वरको अनुग्रह कृपाद्वारा आज हामीलाई प्रभुले आनन्द राख्नुभएको छ, शान्ति राख्नुभएको छ। त्यही भएर प्रभुलाई हामी धन्यवाद दिनुपर्छ है। किनभने आज संसारमा मान्छेहरू आनन्दित छैन, शान्ति छैन, मान्छेहरूको जीवन भड्किरहेका छन्, अशान्ति जीवन जिउनु परेको छ। तर तपाईँ र म भनेको आनन्दित जीवन प्राप्त गर्न पाएका छौँ। त्यही भएर प्रभुलाई आज हामी धेरै धेरै धन्यवाद दिनुपर्छ है त। हुन्छ, आज म तपाईँहरूको बिचमा परमेश्वरको वचनबाट केही कुराहरू बताउन चाहन्छु र आज म केही फाल्टै प्रकारले आज है म तपाईँहरूको बिचमा वचन हेर्न गइरहेको छु र विशेष गरेर म तपाईँहरूलाई आजको वचनबाट केही रमाइलो पनि हुन्छ, एउटा प्रभुको महिमा पनि हुन्छ भन्ने म विश्वास पनि गरेको छु है। र हुन्छ, आज म तपाईँहरूलाई केही कुराहरू सोध्न चाहन्छु र यहाँहरूले पक्कै भन्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र विशेष गरेर म आज बाइबलकै कुराहरू है। र यहाँहरूले जम्मा हाम्रो बाइबलमा है, बाइबल पुस्तक कसले छिटो भन्नुहुन्छ है? बाइबल हाम्रो पुस्तक जम्मा कतिवटा पुस्तक छ अरे?
66वटा।
सबैले भन्नुभयो, अब के गर्ने म त? 66वटा पुस्तक। अनि नयाँ नियम कतिवटा पुस्तक छ, पुरानो नियम कतिवटा?
नयाँ 27, पुरानो 39।
नयाँ 27, पुरानो 39। कसले भनेको हो सुरुमा? उनिसा। ल त्यसो भएदेखि उनिसाले म सानो एउटा उपहार छ सुरुमा भनेकोले है। हुन्छ, हाम्रो उनिसालाई म सानो उपहार दिनेछु ल है। ल यहाँ आउनुहुन्छ, ताली बजाइदिनु न है। ल धन्यवाद, ताली बजाइदिनु ल है। विशेष गरेर हाम्रो उनिसाले जम्मा 27 नयाँ र 39 है भनेकोले गर्दाखेरि हाम्रो उनिसालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुरा हामीले बुझ्नै पर्ने हुन्छ। र त्यसो भए प्रभु येशू ख्रीष्टले सुरुमा 12 जना चेलालाई छान्नु भएको थियो होइन? 12 जना चेलाको नामहरू कसलाई आउँछ? त्यसो भए अर्को कुरा विशेष गरेर त्यसो भए 66वटा पुस्तक नहेरिकन भन्ने कोही हुनुहुन्छ? हाम्रो उनिसा है, यहाँ चाहिँ उनिसा मगर। ल
नयाँ नियम मत्ती, मर्कुस, लुका, यूहन्ना, प्रेरित, रोमी, 1 कोरिन्थी, 2 कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलस्सी, 1 थेसलोनिकी, 2 थेसलोनिकी, 1 तिमोथी, 2 तिमोथी, तीतस, फिलेमन, हिब्रू, याकूब, 1 पत्रुस, 2 पत्रुस, 1 यूहन्ना, 2 यूहन्ना, 3 यूहन्ना, यहूदा, प्रकाश। पुरानो नियम उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू, न्यायकर्ता, रुथ, 1 शमूएल, 2 शमूएल, 1 राजा, 2 राजा, 1 इतिहास, 2 इतिहास, एज्रा, नहेम्याह, एस्तर, अय्यूब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यशैया, यर्मिया, विलाप, इजकिएल, दानिएल, होशे, योएल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबक्कुक, सपन्याह, हागे, जकरिया, मलाकी।
ताली बजाइदिनु ल सबैजनाले। धन्यवाद है। हाम्रो उनिसाले पनि भनेकोले गर्दा अझै फेरि डबल दिनु पर्यो है। ल फेरि हाम्रो उनिसाले नै यसपछि फेरि डबल पाउने भयो। ताली बजाइदिनु त फेरि। ल ल thank you, धन्यवाद हुन्छ है। धेरै खुसी लाग्यो हाम्रो है। उनिसाले उसले चाहिँ है नयाँ नियम र पुरानो नियमको पुस्तक पनि भनिसकेको छ र 66वटा पुस्तकको नाम पनि भनेकोले गर्दाखेरि हाम्रो उनिसालाई धेरै धेरै प्रभुले आशिष दिनुभएको होस् है। र यसरी नै आउने हप्तामा तपाईँहरूले फेरि कण्ठस्थ गरेर आउनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। मैले चाहिँ किन भन्दाखेरि है, म आजभन्दा धेरै वर्ष अगाडि म चाहिँ तालिम लिनु जाने क्रममा काठमाडौँमा म तालिम गर्न गएको थिएँ। अनि त्यो समयमा म यहाँ मण्डलीबाट चाहिँ म 5 महिना तालिम दिन्छु भनेर म काठमाडौँ गएको थिएँ। त्यहाँ जाँदाखेरि सबै कुरा मैले थाहा भयो कि म छाँगाबाट झरेको छु। 66वटा पुस्तकको नाम भन्नुभन्दा पनि आएन, 12 जनाको चेलाको नाम भन्नुभन्दा पनि आएन।
म त्यहाँ मरे तुलै भएको छु। हेर्नुहोस्, त्यत्रो मान्छे म एउटा प्रचार एउटा चाहिँ के अरे सिक्नु भनेर म एउटा चाहिँ मण्डलीबाट गएको मान्छे त्यहाँ भन्नु नसक्दाखेरि म कस्तो भयो होला। त्यहाँदेखि मलाई एकदम मेरो हृदयमा ध्याङ्ग्रो बज्यो, मैले अब सिक्नुपर्ने रहेछ, भन्नुपर्ने रहेछ है। मैले त्यो कोसिसै नगरेँ, म त के हो त्यत्तिकै उहाँ चाहिँ गएको थिएँ। तर मलाई धेरै त्यति बेला मलाई एकदम नै त्यत्रो मान्छेको अगाडि म कस्तो भएँ। त्यसले गर्दाखेरि हामी बाइबल पुस्तक 66वटा पुस्तक नाम पनि भन्नु सक्दैनौँ भने कसरी हामी फुत्तै फुत्तै हामी पुस्तकहरू निकाल्न सक्छौँ है। अनि हामी त्यसले गर्दाखेरि 12जना चेलाको नामहरू पनि हामीले कण्ठस्थ गर्नुपर्छ, एकदम त्यो त एकदम सजिलो हो है। र यसरी तपाईँहरूले गर्नु हुँदै थियो। त्यही भएर म आजको विषयवस्तुबाट चाहिँ म तपाईँहरूलाई यही कुराहरू नै आज म फेरि रिपिट गर्न चाहन्छु र बाइबलको कुराहरू है, र यही कुराहरूलाई म फेरि तपाईँहरूलाई बताउन चाहन्छु। र विशेष गरेर हामी बाइबलमा बाइबल लेखकहरू जम्मा कतिजना थियो होला, तपाईँलाई याद छ?
40 जना।
फटाफटी भनेको भनेकै छ उनिसाले। 40जना करिबमा चाहिँ बाइबल लेखकहरू है 40जना थियो। र 40जनामा विभिन्न है व्यक्तिहरू थियो। कोही राजाहरू थिए, कोही महाराजाहरू थियो है, कोही चाहिँ अशिक्षितहरू थियो, कोही गरिबहरू थियो, कोही मछुवाराहरू थियो। यस्तो प्रकारको व्यक्तिहरूले चाहिँ बाइबल लेखक अनि बाइबल लेखिएको थियो। अनि बाइबल लेखकहरू है, मैले भने हाम्रो उनिसाले 40जना करिबमा 40जना भन्छ विज्ञहरूले, 40जना थियो बाइबल लेखकहरू। उनीहरू आएर चाहिँ बाइबल परमेश्वरको वचन या चाहिँ बाइबल लेखियो भनेर भन्दछ। तर बाइबल लेखकहरूले आफ्नो इच्छाबाट कतिजनाले के भन्छ, यो त आफ्नो विचारले है मान्छे जस्तैले लेखेको त हो नि भनेर भन्दछ। तर बाइबल धर्मशास्त्र परमेश्वरको वचन आफ्नो इच्छाबाट कुनै पनि बाइबल यो परमेश्वरको वचन लेखिएको कुरा हामी पाउँदैनौँ। परमेश्वरको प्रेरणा पाएर परमेश्वरको प्रेरणाबाट बाइबल लेखियो भनेर परमेश्वरको वचन हामी पाउँछौँ। र पहिले बाइबल लेख्दा कतिवटा भाषामा थियो बाइबल? कतिवटा भाषा हो?
दुईटा,
दुईटा। कुन कुन भाषा थियो?
ग्रिक र हिब्रू।
ग्रिक र के हो?
हिब्रू।
हिब्रू भाषा है। ग्रिक र अनि हिब्रू भाषामा पहिले लेखिएको थियो। तर अहिले चाहिँ कति भाषामा लेखिसकेको छ?
2800।
28। फटाफटी भन्छ त हौ गाँठे। 2800 भाषामा चाहिँ लेखिसकिएको छ भनेर चाहिँ हामी यहाँ पाउँदछौँ। त्यही भएर आज हामीले यो कुराहरू बुझ्नुपर्ने कुराहरू चाहिँ आज म तपाईँहरूको बिचमा यही कुराहरू बाइबलको कुराहरू है, यही विषयवस्तुबाट हामी हेर्न गइरहेका छौँ। जम्मा हाम्रो 66वटा पुस्तकहरू छ भने है, 66वटा पुस्तकमा 39वटा पुरानो होइन, 27वटा चाहिँ हाम्रो नयाँ नियमबाट पर्दछ। यो चाहिँ 40जना व्यक्तिहरूबाट लेखियो भन्ने कुरा हामी पाउँछौँ। यो पनि बाइबल धर्मशास्त्र चाहिँ कुनै पनि इच्छाबाट होइन, परमेश्वरको प्रेरणाबाट लेखियो भनेर बाइबल धर्मशास्त्र परमेश्वरको वचन आज हामी यहाँ पाउँदछौँ। आफ्नो इच्छाबाट कुनै पनि लेखिएको होइन। संसारको सेक्युरिटी किताबहरू, संसारका यी भएका यी कुराहरू चाहिँ धेरै आफ्नो विचारले सोचले राम्रो कुराहरू कसो त्यो कुराहरू लेखिएको छ भने बाइबल धर्मशास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो भन्ने कुरा हामी बाइबल परमेश्वरको वचनबाट हामी यसरी पाउन सक्छौँ। आज यो कुराहरूलाई हामीले बुझ्नु अति नै जरुरी छ है, जरुरत छ। त्यही भएर आज मैले तपाईँहरूको बिचमा बाइबल कसरी लेखियो त भन्ने विषयबाटै अनि बाइबल भनेको के हो है, यही विषयबाट आज हामी आजको यही विषयवस्तुबाट हामी हेर्न गइरहेका छौँ। र आज हामी करिबमा है बाइबल लेखकहरू अघि नै हाम्रो उनिसाले भनिसकेको छ र करिबमा 40जना व्यक्तिहरूले चाहिँ बाइबलहरू लेखियो भन्ने कुराहरू पाउँदछौँ। त्यसो भएदेखि अब हामी बाइबल कति सय वर्षमा लगभग लाग्यो होला, तपाईँहरूले थाहा छ?
1600 वर्ष।
हो, 1600 वर्ष लगभग लाग्यो भनेर भन्दछ बाइबल है। र बाइबल लेखकहरू मछुवाहरू थियो, कोही अगमवक्ताहरू थियो, कोही चाहिँ राजाहरू थियो, कोही चाहिँ अशिक्षितहरू गरिबहरू थियो है। बाइबल चाहिँ त्यसो भए कति देशमा लेखिएको थियो?
तिनवटा।
3वटा देशहरूमा।
एसिया,
कुन कुन देशमा हो?
Asia, Europe, Africa.
धेरै धेरै धन्यवाद है। साँच्चै आज हामीले यसरी हाम्रो छोरीहरूले एकदम नै कण्ठस्थ गरिसक्नु भएको रहेछ। यो कुरा हामी 21औं शताब्दीमा आइसकेका छौँ। यो कुरा हामीले बुझ्नै पर्छ, हामीले जान्नुपर्छ है। तपाईँहरूले एकदमै टिपेर राख्नु होला, यो पछिलाई पनि काम गर्ने एकदम 21औं शताब्दीमा आइसकेकोले गर्दाखेरि आज हामीले चाहिँ यो कुराहरूलाई बुझ्नै पर्छ है। यहाँ चाहिँ महादेश युरोप, यहाँ चाहिँ हामी एसिया अनि युरोप र अनि अफ्रिका महादेशमा एकदम ठिक भनेको छ है। यो तीनवटा देशहरूमा बाइबलहरू लेखियो भनेर विज्ञहरूले यहाँ पत्ता लगाएको छ। हो, एकदम सही हो है, एकदम नै सही कुरा हो। तीनटा महादेशहरूमा लेखिएको छ भन्ने कुरा हामी पाउँछौँ। त्यसो भएदेखि पुरानो करार हामी पुरानो करारलाई पनि हामी हेर्छौँ। पुरानो करार आजभन्दा कति सय वर्ष अगाडि लेखिएको थियो? आजभन्दा करिब 3500 वर्ष अगाडि है। 3500 वर्ष अगाडि चाहिँ पहिले नै लेखिएको हो भने नयाँ करार चाहिँ आजभन्दा कति सय वर्ष? 1900 वर्ष भन्छ है। 1900 वर्ष पहिले है, 1900 वर्ष पहिले लेखिएको कुराहरू यहाँ हामी पाउँछौँ। र यहाँ चाहिँ लेख्नलाई 1500 वर्ष लाग्यो। कति? 1500 वर्ष लाग्यो भन्छ है यो लेख्नलाई। र यसरी हामीले नयाँ करार यहाँ चाहिँ 100 वर्ष लाग्यो भने नयाँ करार लेख्नलाई कति सय वर्ष लागेको थियो? नयाँ करार कति? 100। कसले भनेको? पेसल हो। ल पेसललाई पनि दिनै पर्यो। ल खुसी लाग्यो, ल आइदिनु त, ल हाम्रो पेसल भाइलाई ल ताली बजाइदिउँ न हौ। कस्तो 100 वर्ष एकदम है, सही एकदम है, 100 वर्ष लगभग, 100 वर्ष लगभग लाग्यो भनेर यहाँ परमेश्वरको वचनले भन्दछ। अब त्यसै गरी फेरि हामी अगाडि बढ्दैछौँ। मैले अघि नै भने धेरै रमाइलो हुन्छ आज, धेरै कुराहरू नबुझेको कुरा हामी बुझ्छौँ, बुझेकै कुराहरूलाई पनि अझ हाम्रो रिपिट हुन्छ भन्ने कुरा मैले विश्वास त गरेको छु है। त्यही भएर अनि अघि नै हामीले भनिसकेका छौँ, दुईटा हामीले चाहिँ यहाँ चाहिँ अब के अरे 100 वर्ष लाग्यो भने दुईटा भाषामा हिब्रू अनि त्यस पछाडि ग्रिक भाषामा पहिले चाहिँ बाइबल परमेश्वरको वचन चाहिँ लेखिएको थियो। अहिले चाहिँ भने अब धेरै है, 2800 है भाषाभन्दा धेरै है, धेरै भइसकेको छ हेर्नुहोस् भन्छ लगभग। तर त्यति बेला चाहिँ सुरुमा दुईटा भाषामा मात्रै बाइबल लेखिएको थियो। तर अहिले अनुवाद हुँदै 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 अहिले थुप्रै भाषामा अहिले चाहिँ भइसकेको छ। यसरी यसरी विकास हुँदै गएको छ के, विकास हुँदै गएको छ। त्यसो भएदेखि अब हामीले हेर्दै जाँदाखेरि यहाँ चाहिँ बाइबल त्यसो भएदेखि त्यसो परमेश्वरको वचन चाहिँ पहिले परमेश्वरको वचन कुन ठाउँमा लुकाएर राखिएको थियो? को हो कुमरान भन्ने? फेरि ठ्याक्क को हुनुहुन्छ कुमरान भन्ने? ल हाम्रो के अरे ल बहिनीलाई पनि म दिनु पर्यो। ल त्यसो भएदेखि ल आउनु बहिनी, ल बहिनीलाई यो दिनेछु। ल खुसी लाग्यो, ताली बजाइदिनु न हौ। धन्यवाद है। कस्तो ठ्याक ठ्याक थियो भने खुसी लाग्यो क्या। आज साँच्चै नै हामी परमेश्वरको वचन चाहिँ यहाँ चाहिँ कुमरान भन्ने एउटा गुफामा है त्यहाँ चाहिँ राखिएको थियो क्या, गुफामा है, कुमरान भन्ने गुफामा त्यहाँ राखिएको थियो। त्यही भएर अनि त्यहाँ चाहिँ कुमरान भन्ने गुफा एउटा मृतक सागर उत्तर पश्चिमको एउटा केमा राखिएको थियो हजुर? के त्यो वचन चाहिँ केमा राखिएको थियो त्यति बेला हजुर? बाकसमा हो। ओडार त ओडारमा राखिएको थियो होइन, तर त्यो ओडारमा राख्दाखेरि परमेश्वरको वचनमा केमा चाहिँ सुरक्षित राखिएको थियो? केमा थियो? केमा? छालामा हो। भाइलाई ताली बजाइदिउ त, मेरो सकियो क्या फेरि, अब चाहिँ फेरि मेरो उपहार दिने सकियो, फेरि म दिन्छु है तपाईँहरूलाई, उपहार सकियो मेरो हो। तर म फेरि बाजी हो, छालामा राखिएको थियो। कुमरान भन्ने ठाउँमा छालामा चाहिँ सुरक्षित गरेर राखिएको थियो। एकदम महत्त्व कुरा हामी आज हेर्दैछौँ है। आज रमाइलो भइरहेछ है, जे होस् हामीले नबुझेको कुरा बुझेको कुरा पनि रिपिट भइरहेछ है। एकदम खुसी लाग्यो क्या, तपाईँहरूले एकदम बुझ्नु भएको रहेछ वचन चाहिँ, मलाई एकदम खुसी लागिरहेछ है। त्यसै गरेर अझै हामी अगाडि बढ्दै जानेछौँ। यहाँ चाहिँ हामी बाइबल चाहिँ पहिलो कुमरान गुफामा र मृतक सागरको उत्तर पश्चिमको छालाको पत्रमा लेखेर लुकाएको अवस्थामा भेटिएको थियो, इतिहासले बताउँदछ। बाइबल अहिले जस्तो जुन हामी पढिरहेका छौँ त्यस्तै अवस्थामा थिएन है। बाइबल अहिले जस्तो जुन पढिरहेका छौँ त्यस्तै अवस्थामा थिएन। बाइबल सुरुमा पशुको छालामा लेखिएको थियो। यहाँ हामी दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 13 पद पढिदिनुहोस् त। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 13 पदलाई पढिदिनुहोस् त।
त्रोआसमा कार्पस कहाँ मैले छोडेको खास्टो र पुस्तकहरू, विशेष गरी चर्मपत्रहरू तिमी आउँदा तिम्रो साथ लिएर आऊ।
यहाँ चाहिँ चर्मपत्रकोमा लिएर आऊ भनेर चाहिँ यहाँ पावलले यहाँ चाहिँ यसरी परमेश्वरको वचनबाट हामी यहाँ तिमोथीलाई भन्दछ, मैले चर्मपत्रमा राखेको पत्र तिमीले चाहिँ लिएर आउनुपर्छ, आऊ भनेर पावलले चाहिँ तिमोथीलाई चाहिँ यहाँ आदेश दिइरहेको कुरा हामी पाउँछौँ। अनि बाइबल चाहिँ अहिले तपाईँको यत्रो अहिले चाहिँ विकास भइसक्यो है। अहिले चाहिँ त्यो अवस्थामा भेटिएको थियो, त्यो अवस्थामा लुकाएर राखेको अवस्थाहरू थियो। आज तपाईँ र मलाई जीवन दिने, मुक्ति दिने, उद्धार दिनुहुने उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्थ्यो। उहाँ चाहिँ त्यो वचन अनिबाट चाहिँ आज तपाईँ र मैले साँच्चै यो समयमा परमेश्वरको जिवित वचनद्वारा हामी परमेश्वरको वचनबाट हामी उद्धार पाक मुक्ति अनन्त जीवन प्राप्त गर्ने समय परमेश्वरले आज तपाईँ र मलाई दिनुभएको छ। यहाँ चाहिँ अनि बिस्तार बिस्तारै छालाको टुक्राहरूबाट कागजहरू पानाहरूमा सार्ने काम भयो र समय स्थानान्तरकालमा बाइबलको रूप बदल्नुमा प्रभुको महान दासको अर्थ परिश्रम गरेका छन्। जस्तो अल्प स्वरूपमा हामीले आज सजिलैसँग हातमै बोकेर मण्डली जान सक्ने भएका छौँ। त्यसले फड्को मारेर सँगै बाइबलको रूप पनि बदलिँदै एक गएका छौँ भने छाला चर्मपत्रबाट विकसित भएर आज कम्प्युटर, मोबाइल है, यहाँ चाहिँ कम्प्युटरहरूमा, मोबाइलहरूमा अनि इन्टरनेटमा हामीले सजिलैसँग हेर्न पढ्न सक्ने अवस्थामा आइसकेका छौँ। र हालसम्म लगभग 2800 भाषामा अनुवाद भइसकेको छ। विश्वमा सबैभन्दा धेरै बाइबल बिक्री हुने पुस्तक पनि बाइबल नै हो र धेरै भाषामा अनुवाद भइसकेको पुस्तक पनि बाइबल नै हो। बाइबलले आत्मिक शिक्षा मात्र सिकाउँदैन, वैज्ञानिक, नैतिक, सामाजिक शिक्षा पनि सिकाउँदछ। बाइबलले चाहिँ जति पनि अहिले हामीले हेर्ने हो भने नि नैतिक शिक्षाहरू, वैज्ञानिक शिक्षाहरू, हरेक कुराहरू, आत्मिक शिक्षाहरू कहाँबाट आयो त? बाइबलबाट नै आउँदछ। अहिले हाम्रो नियम कानुनहरू, अहिले संसारमा अहिले नियम कानुनहरू बनिरहेको छ नि, कहाँबाट आयो? बाइबलबाट हामी पाउँछौँ। बाइबलबाट आएको कुराहरू हामी पाउँछौँ। नियम कानुनहरू अहिले चाहिँ विविध कुराहरू अहिले नेपालमा, आज सारा संसारमा, नेपालमा मात्रै नभएर सारा संसारमा नियम कानुनहरू कहाँबाट बनेको छ त? आज यो बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट पाएको कुराहरू आज संसारमा नियम पालन गरिरहेको छ। मान्छेले बुझ्दैन नि यो बाइबल कहाँबाट आयो। मान्छेको विचारले, आफ्नो सोचले मान्छेले लेख्यो भन्छ। यो एकदम गलत हो। बाइबल चाहिँ परमेश्वरको प्रेरणा पाएर लेखिएको बाइबल धर्मशास्त्र परमेश्वरको वचन हो। यो वचन चाहिँ एकदम महान छ है। त्यही कारणले आज हामीले सारा संसारमा भएका मानिसहरूले, आज हामी परमेश्वरलाई विश्वास गर्ने व्यक्तिहरूले यो कुरालाई चाहिँ हामीले बुझ्नलाई चाहिँ एकदम जरुरी छ। आज नबुझेको कारणले गर्दाखेरि आज संसार अस्तव्यस्त भएको अवस्थाहरू हामी पाउँछौँ। आज संसारमा एकदम नै है, संसार एकदम नाजुक अवस्थामा पुगेको कारण के हो त? आज यही कुराहरू। आज हामीलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। आज तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। ज्ञान, विवेक अनि बुद्धि दिने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यही कारणले आज तपाईँ र मैले ज्ञान, बुद्धि र विवेकले हामी भरिपूरी हुन पाएका छौँ। आज तपाईँ र मैले पनि समयमै परमेश्वरलाई पाउनु नै सबैभन्दा महत्त्व कुराहरू, सबैभन्दा सौभाग्य कुराहरू हो। परमेश्वरलाई हामी अति नै धन्यवाद दिनुपर्छ। र जति पनि यहाँहरूले सुन्दै हुनुहुन्छ, धेरै कुराहरू हाम्रो मण्डलीमा परिवारले बुझिराख्नु भएको रहेछ भन्ने कुराहरू मैले धेरै आज गेस गरेको छु। यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू, आमाहरूलाई, हाम्रो जवान भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू बाइबलले कुराहरू बुझ्दै जानुभएको रहेछ भन्ने कुराहरू पनि मैले आज धेरै महसुस गर्ने अवसरहरू पाएको छु है।
र आज हामी अझै अगाडि बढ्दै जानेछौँ है। यहाँ चाहिँ हामी यो बाइबलको मुख्य विषयवस्तु चाहिँ के हो त, उद्देश्य के हो त भन्दाखेरि बाइबल मुख्य विषय नै वस्तु भनेको नै येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी यसले केन्द्रित गराउँछ बाइबल धर्मशास्त्रले। येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता, मुक्तिदाता, शान्तिदाता, उद्धार मुक्ति अनन्त जीवन दिने हुने येशू ख्रीष्ट चाहिँ उहाँ एकमात्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले चाहिँ आज बाइबल धर्मशास्त्र कुरा चाहिँ हामी यहाँ केन्द्रित कुरा चाहिँ यही कुराहरू हामी पाउन सक्छौँ। त्यही कारणले आज हामीले विश्वास पनि गर्दछौँ। तर हामी यहाँ चाहिँ पुरानो नियममा आउने हेर्दाखेरि चाहिँ आउनेवाला है मुक्तिदाता येशू ख्रीष्टको विषयमा भविष्यवाणी गरेको कुरा हामी थुप्रै कुरा हामी पाउँछौँ। येशू ख्रीष्ट चाहिँ यशैया अगमवक्ताबाट पनि 700 वर्ष अगाडि भविष्यवाणी भएको कुरा हामी पाउन सक्छौँ। मिका अगमवक्ताबाट 500 वर्ष अगाडि येशू ख्रीष्ट यो संसारमा मुक्तिदाता एक पुत्र आउनुहुन्छ भन्ने कुरा चाहिँ 500 वर्ष अगाडि भविष्यवाणी भएको कुरा पनि हामी पाउन सक्छौँ। आज संसारमा तपाईँहरू हामीले हेर्दाखेरि भगवान्हरू आयो नि होइन, थुप्रै भगवान्हरू आएका छन्। तर यसरी अगाडि नै भविष्यवाणी भएर यो संसारमा चाहिँ उद्धार गर्ने, मुक्ति दिने, शान्ति दिने यो संसारमा आउँदै हुनुहुन्छ भनेर कुन भगवान् पहिले भनेर आएको कुरा छ त? यो कुरा हामी प्राय पाउँदैनौँ। इतिहास साँची छ, तर येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि नै भविष्यवाणी भएको कुरा हामी पाउन सक्छौँ। 500 वर्ष अगाडि नै येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ, यो कुरा चाहिँ 500 वर्ष नै भविष्यवाणी भएको कुरा पाउँछौँ भने आज हामी बाइबल इतिहास साँची छ। मैले कतिजना साथीहरूसँग म यो कुरा पनि गरेको छु। यदि साँच्चै यसरी भविष्यवाणी भएर आएको कुराहरू, सत्य उद्धार मुक्ति दिने कुराहरू, अनन्त जीवन दिने कुराहरू अरू भगवान्हरूले पनि गरेको छ भने त्यो कुरालाई म अहिले नै तुरुन्तै म लाग्छु साथीहरू, यो बताइदिनुहोस् भन्दाखेरि त्यो कुराहरू मलाई अहिलेसम्म भन्नुभएको छैन। किन भन्दाखेरि सायद त्यहाँ उद्धार मुक्तिका कुराहरू छैन। तर हामीसँग आउनुहोस्, हामी उद्धार मुक्ति कसरी पाउन सक्छौँ, येशू ख्रीष्टले कसरी उद्धार मुक्ति दिनुभयो, त्यो कुरा हामी विश्वबाट बाइबल धर्मशास्त्र परमेश्वरको वचनबाट हामी उहाँलाई देखाउँछौँ, म देखाउँछु। तर त्यो कुरा उहाँहरूले मलाई देखाउनु भएको छैन। म तयार हुन्छु। र अर्को कुरा, तपाईँ र म जस्तो मानिस पापीको लागि योभन्दा अगाडि हामीले हेर्दै थियौँ, योभन्दा अगाडि 2 हप्ता अगाडि, 1 हप्ता अगाडि होइन, मानिस चाहिँ माटोबाटै बनिएको हो। मानिसमा भएको तत्त्व र अनि हामी माटोमा भएका तत्त्वको बारेमा बराबरी मेल खाएकोले गर्दा मान्छे चाहिँ मानिसबाटै जन्मिएको हो भन्ने कुरा हामी हेरिरहेका थियौँ बाइबल प्रमाणित गरेर। र दोस्रोमा अस्तिको हप्ता हामीले के हेरेका थियौँ? मानिस पापी हो, पाप कसरी उत्पन्न भयो, यो कुरा हामीले हेरिरहेका थियौँ। पापीको गन्तव्य कहाँ हुन्छ त भन्ने कुरा त पछाडि हामी हेर्नेछौँ। तर मैले तपाईँहरूको बिचमा चाहिँ मानिस चाहिँ पापी हो कि धर्मी हो त, पाप कहाँबाट आयो त है? पापको ज्याला के हुन्छ? मृत्यु हुन्छ होइन? अब मृत्युपछि कहाँ जान्छ त्यो कुरा त हामी पछाडि हेर्नेछौँ भने। तर आज चाहिँ मैले तपाईँहरूको बिचमा बाइबल भनेको के हो, बाइबलको विषयवस्तुबाटै हामीले हेरिराखेका थियौँ। कसरी बाइबल स्थापना भयो, कसरी भयो, वचन लेखियो होइन, अनि यो कति भाषामा थियो है, कतिजनाले लेखियो, कसले लेखिएको थियो, कसरी लेखियो, कतिवटा पुस्तकहरू थियो है। नयाँ येशु ख्रीष्ट आउनुभन्दा अगाडि कतिवटा पुस्तकहरू थियो, तर येशु ख्रीष्ट आइसकेपछि कतिवटा पुस्तक लेखियो। यही कुरा चाहिँ आज तपाईँहरूको बिचमा यही भित्र रहेछ। आज हामी परमेश्वरको वचन हेरिरहेका छौँ। र आज हामीले यहाँ चाहिँ हामी परमेश्वरको वचनलाई हेर्दै जाँदाखेरि मैले अघि भने मुक्तिदाता येशु ख्रीष्टको बारेमा यहाँ बताएको कुरा हामी पाउँछौँ। यहाँ चाहिँ यसरी येशु ख्रीष्टले गर्नुभएका महान कामहरूको बारेमा बताउँछ कि पुरानो नियममा आउनेवाला मुक्तिदाताको बारेमा 300 पटक जति नै गरिएको सबै भविष्यवाणीहरू नयाँ नियममा आउनेवाला मुक्तिदाता येशु ख्रीष्ट भएको पुरा हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ पुरा भएको छ। बाइबल धर्मशास्त्र पुरानो नियमको हामी उत्पत्तिको पुस्तक 3 अध्यायको 15 पदलाई पनि पढिदिनुहोस् त।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
ल, यो चाहिँ हामी आउने है, यो चाहिँ धेरै अगाडिको कुराहरू यहाँ पुस्तकमा चाहिँ हामी यो कुराहरू तैँले डस्नेछस्, यो कुराहरू आजभन्दा धेरै वर्ष, 2000 भन्दा धेरै अगाडि वर्ष चाहिँ लेखिएको कुराहरू हामी यहाँ पाउन सक्छौँ। अनि यहाँ चाहिँ लगभग यहाँ चाहिँ मानव पापको लागि दुःख कष्ट भोग्नु हुनेछ भन्ने क्रुसमा बलिदान हुनुलाई छ भनेर यशैया अगमवक्ताबाट चाहिँ हामी यहाँ पाउन सक्छौँ। भविष्यवाणी भएको कुराहरू 2000 वर्ष अगाडिको कुराहरू यहाँ हामी पाउन सक्छौँ। यहाँ चाहिँ हामी यशैयाको पुस्तक 7 अध्यायको 14 पदमा हामी यो कुराहरू पाउँछौँ। पढिदिनुहोस् त। येशू ख्रीष्ट यो संसारमा आउनुहुन्छ भन्ने 700 वर्ष अगाडि भविष्यवाणी भएको कुरा हो यो है।
यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ।
यो चाहिँ 700 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू हो येशू ख्रीष्टको बारेमा। मिकाको पुस्तक 500 वर्ष अगाडि भन्दछ। मिका 5:2 पदलाई पनि पढिदिनुहोस् त।
तर ए बेथलेहेम एफ्राता, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ, जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ।
प्राचीन कालदेखि नै छ। यो कुराहरू चाहिँ 500 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू हामी यहाँ हेर्छौँ है। हामी अब नयाँ नियममा लुकाको पुस्तकलाई हामी हेरौँ। अब हामी फेरि लुकाको पुस्तक 2 अध्यायको 1 देखि 11 पदसम्म पढिदिनुहोस् त।
ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पटकको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालीलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेलामा मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माई र उहाँलाई लुगाले बेरेर डुँडमा राखी, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
आमेन। ख्रीष्ट प्रभु हुनुहुन्छ। आज दाउदको सहरमा येशू ख्रीष्टको जन्म भएको छ, जो उहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। जब यहाँ चाहिँ त्यो इलाकामा चाहिँ ती दिन कसरी अगस्त सारा साम्राज्य जनगणना भन्नु हुकुम भयो, जारी भयो। कुरिनियसका सिरियाका हाकिम हुँदा पहिलो पटक जनगणना थियो। जब सबैजना नाउँ दर्ता गराउन आफ्नो सहरमा गए, येशू पनि गालिल नसरतबाट यहुदा बेथलेहेम दाउदको सहरमा है गए, किनभने दाउदका कुटुम्ब र वंशका थिए। जब कहाँबाट भनिएको छ, यहाँ चाहिँ नाउँ दर्ता गराउनुलाई चाहिँ येशू पनि गालिलको नसरतबाट चाहिँ यहुदियाको बेथलेहेमसम्म चाहिँ जाँदैछ। दाउद राजा, दाउद यहाँ चाहिँ गालिल नसरतबाट चाहिँ येशू कहाँ जाँदैछ भने दाउदको सहरमा जाँदैछ। तर उहाँ चाहिँ दाउदको कुटुम्बको थियो। तर त्यहाँ जाँदाखेरि एकदम है त्यहाँ कुनै पनि त्यो ठाउँमा चाहिँ एकदम भिडाभिड भएर खचाखच भएर पौवामा ठाउँ पनि थिएन भन्दछ। त्यहाँ जब यहाँ चाहिँ स्वर्गदूतहरूका यहाँ चाहिँ प्रभुका तेज वरिपरि चम्क्यो भन्छ, अनि त्यहाँ साह्रै डरायो भन्छ, गोठालाहरू थिए। अनि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट चाहिँ 700 वर्ष अगाडि, 500 वर्ष अगाडि भविष्यवाणी भएको कुराहरू आजभन्दा 2025 वर्ष अगाडि चाहिँ येशू ख्रीष्टको दाउदको एउटा सहरमा बेथलेहेममा चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो। यहाँ चाहिँ 11 हेर्दाखेरि दाउदको सहरमा तिनीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू ख्रीष्टको जन्म भएको थियो आज तपाईँ र मेरो लागि।
उहाँ यो संसारमा त्यत्तिकै आएर जानु भएन, तपाईँ र मलाई उद्धार, मुक्ति र अनन्त जीवन दिएर जानुभएको छ। अब तपाईँ र मलाई अनन्त जीवन दिनुको लागि सजिलो थिएन। आज संसारमा ठुला ठुला भगवानहरू आए नि, होइन र? आज तपाईँ र मलाई चाहिँ उद्धार गर्नलाई, मुक्ति दिनलाई, अनन्त जीवन दिनलाई कुनै भगवानले पनि संसारमा गर्न सकेन, मात्रै येशू ख्रीष्टले मात्रै। आज हामी तपाईँ र मेरो लागि उहाँले क्रुसमा बलिदान हुनु भनेको मामूलीको कुरा होइन नि। मेरो छोराले गल्ती गर्यो, तपाईँ र मेरो छोराले गल्ती गर्यो भने अब पक्कै पनि बाउले गल्ती गरेर त्यसको सजाय भोग्नु सक्दैन, मान्दैन। तर येशू ख्रीष्टले चाहिँ आज तपाईँ र मेरो लागि उहाँले के गर्नुभयो? क्रुसमा बलिदान हुनको लागि तयार हुनुभयो। आज संसारमा कुन भगवानले आज यो संसारमा भएका मानिसको उद्धार मुक्तिको लागि बलिदान हुनुभयो? कसले पनि इतिहास साँची कसैले गर्नु सकेन। इतिहास साँची छ, येशु ख्रीष्टले बलिदान गर्नुभयो। त्यही कारणले पनि आज सारा संसारको मानिसले येशु ख्रीष्टमा उद्धार छ, मुक्ति छ, अनन्त जीवन छ भनेर विश्वास गर्नुपर्ने कारण नै यही नै हो। आज किन मान्छेहरू क्रिस्चियनहरू बढिरहेको छ? मान्छेले के भन्छ? डलर दियो, पैसा दियो भन्छ नि। म पनि अहिले 25-30 वर्ष भयो विश्वास गरेको, कस्तो हुन्छ डलर मैले देखेको छैन। उद्धार मुक्ति पाउनलाई डलर दिएर पैसा दिएर मुक्ति पाउने हो। तर प्रभुले धन्यवाद होस्, आज तपाईँ र मैले उद्धार पाउनको लागि, मुक्ति पाउनको लागि प्रभुले आज तपाईँ र मेरो कति बलिदान गर्नुभयो त है। हामी हेरौँ, अझै हामी हेर्नेछौँ है। आज तपाईँ र मेरो निम्ति प्रभुले कति बलिदान गर्नुभयो त हामी हेरौँ। यशायाको पुस्तकलाई हामी हेरौँ। उहाँ यो संसारमा आउनुभयो, एउटा मानव रूपले बेथलेहेम दाउदको समय येशू ख्रीष्टको जन्म भयो। तर उहाँलाई आइसकेपछि तपाईँ र मेरो निम्ति उहाँले उद्धार र मुक्ति दिनु पनि भएको छ नि। तर उहाँले कति दुःख र कष्ट भोग्नुभयो त? यशायाको पुस्तक पढिदिनुहोस् त, 53 को 3 देखि 6 पदसम्म पढिदिनुहोस् त।
ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रा निर्बलताहरू बोकियो र हाम्रा दुःख भोग्यो। तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ।
आमेन। हेर्नुहोस् त कति महान छ त। उहाँलाई कुट्यो, छेडियो, मारियो, तर सबै हाम्रो अधर्म चाहिँ उहाँमाथि लगाइएको छ। आज कुन भगवान्ले यसरी तपाईँ र मेरो लागि अधर्म छेडेर उहाँ बलिदान हुने भगवान को हो? आज संसारको भगवानहरू छ भने हामी पनि तुरुन्तै त्यसमा हाम्रो निम्ति बलिदान दिने, हाम्रो अधर्म छेड्ने अनि हाम्रो अधर्महरूलाई बोकिदिने यदि संसारमा भगवानहरू छ भने तपाईँ र म पनि अहिले तुरुन्तै लागौँ। तर खोइ छैन। उहाँहरू न त जन्मिँदाखेरि उहाँहरूको केही नै भयो, न त मर्दाखेरि केही नै भयो। तर येशू ख्रीष्ट जन्मिँदाखेरि कति हलचल थियो, सारा साम्राज्य नै कति के भएको थियो, हलचल मचिएको थियो। फेरि उहाँ क्रुसमा बलिदान हुने बेलामा पनि यो सारा देश अन्धकार भएको छ, ठुला ठुला मन्दिरको पर्दाहरू फुटेका छन्। किन फुट्यो त? परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, त्यत्तिकै उहाँ आएर त्यत्तिकै जानुभएको छैन। आज तपाईँ र म जस्तो व्यक्तिलाई उहाँले उद्धार मुक्ति दिनलाई उहाँले कुटिनुलाई पनि उहाँ तयार हुनुभयो, मारिनुलाई पनि तयार हुनुभयो, थुकाइमा पनि उहाँ तयार हुनुभयो, सहनुभयो। सबै कुरा उहाँले सहेर आज तपाईँ र मेरो जस्तो जीवन उद्धार मुक्ति र अनन्त जीवन दिनुभएको छ। येशू ख्रीष्टलाई यति ठुल्ठुलो उहाँले कुट्यो पिट्यो, तर एकै बाटो पनि उहाँले फर्काउनु भएन, त्यो कुरामा सहनुभयो। तर प्रियजनहरू, मण्डली परिवारहरू, म के भन्न चाहन्छु भने, तर आज तपाईँ र मलाई त सानो सानो कुराले पनि तपाईँ र म दुख्छौँ। सानो सानो कुराले पनि इस्यु बनाएर तपाईँ र म चाहिँ त्यसैलाई माथि माथि पुऱ्याइरहेका छौँ। एक आपसमा बोलचाल हुँदैन, एक आपसमा हामी चाहिँ नराम्रो विचार गरिरहेका छौँ।
तर येशू ख्रीष्टलाई त्यत्रो गर्दा पनि उहाँले कुनै मुख फर्काउनु भएको छैन। आज तपाईँ र मलाई पनि घृणा गर्न सक्छ, तपाईँ र मलाई पनि कसैले तपाईँ र मलाई हेला गर्न सक्छ। प्रभुको निम्ति हामी सहिदिउँ त कति ठुलो इनाम छ, कति ठुलो कति आशिष छ। तर हामी एउटा कुरा झर्नु दिएन, मलाई त फलानाले यस्तो पो भन्यो, लाखेस तँलाई म भेटेँ भने नि यस्तो मुक्का फर्काउँछु कि, त्यति मात्रै होइन तँलाई भेटेँ भने नि म यस्तो हान्छु कि भनेर चाहिँ मान्छेले मन खिपिराखेको हुन्छ। खोइ तपाईँ र मैले उद्धार भएको यस्तो जीवन तपाईँ र म जिउँदैछौँ भने प्रियजनहरू, आजदेखि नै साँच्चै प्रभुको उहाँले क्रुसमा बलिदान भएको उहाँको हिर्काई कुटाई पिटाई तपाईँ र मैले सम्झाउनुपर्छ। अनि तपाईँ र मैले जीवनमा प्रभुमा अगाडि बढ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, प्रभुको महिमा हुन सक्छ भन्ने कुरा हामी यसरी विशेष गरेर परमेश्वरको वचनबाट हामी यहाँ पाउन सक्छौँ। त्यसै गरी हामी लुकाको पुस्तक 23 अध्यायको 32 र 33 पढिदिनुहोस् त।
अब तिनीहरूले दुई अपराधीहरूलाई उहाँसँगै मृत्युदण्ड दिनलाई लगे। जब तिनीहरू खप्परे भन्ने ठाउँमा आए तब त्यहाँ तिनीहरूले उहाँलाई क्रुसमा टाँगे र ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि र अर्कालाई देब्रेपट्टि क्रुसमा टाँगे।
क्रुसमा टाँगे। हेर्नुहोस् त, यो अपराधीहरू पनि छ नि, ती दुई अपराधीहरू उहाँले चाहिँ सँगै के अरे मृत्युदण्ड लिन लगे। जब तिनीहरूले खप्परे भन्ने ठाउँमा तब तिनीहरूले उहाँले क्रुसमा टाँगे ती अपराधीहरूमध्ये एकजनालाई दाहिनेपट्टि अर्कोपट्टि देब्रेपट्टि पनि टाँगेका छन्। अपराधीहरूलाई पनि लगेर टाँगियो भन्छ। आज तपाईँ र मेरो निम्ति चाहिँ उहाँले येशू ख्रीष्टले चाहिँ उहाँ चाहिँ खप्परे भन्ने ठाउँमा गएर उहाँ क्रुसमा उहाँले बलिदान हुनुभएको छ। अनि आज हामीले यो कुराहरूलाई बुझ्दै जाँदाखेरि अनि हामी यहाँ अझै 36देखि हेरौँ है त, फेरि 36देखि पढिदिनुहोस् त, 36देखि यहाँ 46 पदसम्म पढिदिनुहोस्।
सिपाहीहरूले पनि आएर उहाँलाई सिर्का दिँदै यसो भनेर गिल्ला गरे, त यहुदीहरूका राजा होस् भने आफूलाई बचा, यो यहुदीहरूको राजा हो भन्ने दोषपत्र पनि उहाँको मासतिर थियो। क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, त पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्? हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेका छैनन्। तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्राय दिउँसोको 12 बजेको थियो र 3 बजेसम्म सारा देशलाई अन्धकारले ढाकियो। सूर्यको तेजै कम भयो र मन्दिरको पर्दा माझमा च्यातिएर दुई भाग भयो। उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मा तपाईँको हातमा सुम्पन्छु। यति भनेर उहाँले आफ्नो प्राण त्यागिदिनुभयो।
प्राण त्यागिदिनु भयो। हेर्नुहोस् त, येशू ख्रीष्ट उहाँ जन्मिँदाखेरि कति ठुलो हलचल भएको थियो, तर उहाँ क्रुसमा टाँगिने बेलामा पनि ठुला ठुला मन्दिरको पर्दाहरू दुई भाग भयो भन्छ। अनि आज तपाईँ र मलाई पनि पापबाट छुटकारा दिने हुने चाहिँ दुई भाग बनाएर प्रभुले आज तपाईँ र मलाई पनि अनन्त अनन्तसम्मको भागीदार बनाउनको लागि उहाँले चाहिँ येशू ख्रीष्ट चाहिँ क्रुसमा बलिदान हुनुभएको छ। कुनै पनि उहाँले अपमान गर्दाखेरि उहाँले कुनै पनि उहाँले फर्काउनु भएन, उहाँले गर्नु सक्नुहुन्थ्यो नि, तर उहाँले किन गर्नु भएन? तपाईँ र मेरो अपराधको लागि, तपाईँ र मैले नरकमा जानुपर्ने, तपाईँ र म हामी मानिसको लागि उहाँले चाहिँ क्रुसमा बलिदान भएर तपाईँ र मेरो लागि उद्धार गर्नको लागि उहाँ क्रुसमा बलिदान गर्नुभयो। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पनि धेरै कुराहरू बुझ्नुपर्छ, धेरै कुराहरू आज तपाईँ र मैले सोच्नुपर्छ। हामी सानो सानो कुरामा कहिले पनि तपाईँ र म रिसाउनु हुँदैन। हामी सानो सानो कुरालाई पनि हामी सहन सक्दैनौँ। येशू ख्रीष्ट यति ठुलो कुराले त सहनुभयो भने, आज तपाईँ र मेरो निम्ति त बलिदान गर्नुभयो भने, आज तपाईँ र मैले सानो सानो कुरालाई नै लिएर हामी येशू बनाइराख्ने हो त? कहिले येशू बन्नु हुँदैन।
त्यही भएर परमेश्वरको वचनलाई फेरि हामी यहाँ हेरौँ। हामी परमेश्वरको वचन फेरि हेर्नेछौँ है त। यहाँ चाहिँ हामी पहिलो कोरिन्थीको पुस्तकलाई हेरौँ, 15 अध्यायको 3 पदलाई पढिदिनुहोस् त।
किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो।
हो, जे मैले पाएँ त्यो सुम्पी पनि दिएँ। के सुम्पी दिनुभयो त? आज तपाईँ र मलाई उद्धार मुक्ति अनन्त जीवन दिने कुराहरू प्रभु येशूले तपाईँ र मलाई सुम्पी दिनुभएको छ, दिनुभएको छ। अनि आज तपाईँ र मैले उद्धार मुक्ति अनन्त जीवन प्राप्त गर्न सकेका छौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 24 पदलाई पनि पढिदिनुहोस् त।
हामी पापका लेखी मरेर धार्मिकताको लेखी जियौँ भनी उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो।
आमेन। हेर्नुहोस् त, आज उहाँको कोर्राले चाहिँ हामी निको भयौँ है। उहाँले चाहिँ के गर्नुभयो? आज तपाईँ र मलाई उहाँको कोर्राहरूले हामी निको भएका छौँ है। अनि हामी हरेक कुरा उहाँले कुटाइले अनि उहाँको कोर्राहरूले तपाईँ र म चाहिँ निको भएका व्यक्ति तपाईँ र म हो। किनभने येशू ख्रीष्टले उहाँले कोर्रा पनि सहनुभयो। कलसीको पुस्तकलाई पनि हामी हेरौँ। कलसी 1 अध्यायको 14 पदलाई पनि पढिदिनुहोस् त।
उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ।
उहाँमा हाम्रो उद्धार अर्थात् पाप क्षमा छ। किन पाप क्षमा छ भन्दाखेरि, कसरी पाप क्षमा भन्दाखेरि येशू ख्रीष्टले उहाँले चाहिँ हामीले तपाईँ र मेरो के गर्नुभयो? क्रुसमा बलिदान हुनुभयो। अनि तपाईँ र मेरो पाप चाहिँ उहाँले के गर्नुभएको छ? क्षमा गर्नुभएको छ है। क्षमा पाएका छौँ अनि हामी उद्धार भएका छौँ, अनन्त जीवन प्राप्त गरेका छौँ। त्यही कारणले आज प्रभुको वचनले भनेअनुसार चाहिँ उद्धार मुक्ति र अनन्त जीवन प्राप्त गर्ने व्यक्ति तपाईँ र म भएका छौँ है। अनि आज हामीले यो कुरालाई बुझ्दै जाँदाखेरि आज हामीले यसरी हामी एकताको कारणले अनि आज हामी यसरी परमेश्वरको महिमा गर्न पाएका छौँ। अनि बाइबल उत्पत्तिदेखि नै लिएर यो प्रकाश वाक्यसम्म चाहिँ एकदमै है एकान्त रूपमा चाहिँ हामीले चाहिँ यो के अरे परमेश्वरको वचनबाट एउटा महिमित वचनहरू हामी पाउन सक्छौँ। यो बाइबल चाहिँ सबैभन्दा महत्त्व चाहिँ एउटै केन्द्रीय विषयमा येशू ख्रीष्टको विषयमै लेखिएको हामी पाउँछौँ। जेसुकै भए पनि बाइबलमा येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता, मुक्तिदाता, अनन्त जीवन प्राप्त गर्ने येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा हामी जता जे जे गए पनि यही कुराहरू प्राप्त गर्न सक्छौँ। तर अरू किताबहरूमा यस्तो उद्धार मुक्तिका कुराहरू अनि अनन्त जीवनका कुराहरू हामी प्रायः जसो हामी पाउन सक्दैनौँ। त्यही भएर आज हामीले अलिकति हेर्दै जाँदाखेरि है यहाँ चाहिँ हामी परमेश्वरको वचनलाई हेर्दाखेरि यर्मियाको पुस्तकलाई हामी अलिकति हेरौँ। यर्मिया 29 11देखि 13 पदसम्म पढिदिनुहोस् त।
किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू मकहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु।
आमेन।
जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ।
आमेन। परमेश्वरले दिनुभएको योजनाहरू चाहिँ के हो त? आज तपाईँ र मलाई चाहिँ यो संसारमा रहन्जेल मात्रै होइन, भविष्यसम्म आशा अनिदेखि लगेर निराशामा लागि होइन, भविष्यसम्मको लागि चाहिँ उहाँले दिनुभएको आज तपाईँ र मलाई अनन्त जीवन हो। यो संसारमा त तपाईँ र म केही पनि होइन प्रियजनहरू। हाम्रो स्वर्गमा छ अनन्त घर, त्यहाँ हो भविष्य भनेको। सदा सदाकाल चाहिँ हामी पछिसम्म परमेश्वरको महिमा गर्ने व्यक्तिहरू तपाईँ र म हो। आज प्रभुले आज तपाईँ र मलाई आशा मात्रै होइन, तर प्रभुले तपाईँ र मलाई भविष्य पनि दिनुभएको छ। त्यही कारणले गर्दा आज हामी विश्वास पनि गर्नुपर्दछ अनि हामी विश्वास पनि गर्दछौँ। यूहन्नाको पुस्तक 20 अध्यायको 30 र 31 पदलाई पनि पढिदिनुहोस् त।
येशूले अरू धेरै चिन्हहरू चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएका छैनन्, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्।
हो, आमेन, आमेन। कस्तो मिठो वचन छ त, हेर्नुहोस् त।
येशू ख्रीष्ट यहाँ त्यत्तिकै आउनुभएको रहेछ। यहाँ चाहिँ यूहन्नाको सुसमाचार 20 अध्यायको 30 र 31 पदमा एकदम नै महत्त्व वचन हामी पाउँछौँ। येशू अरू धेरै चेलाहरूका सामुन्ने गर्नुभयो जुन चाहिँ यस पुस्तकमा लेखिएकै छैनन्, यो पुस्तकमा लेखिएकै थिएन त्यस्तो कुराहरू, तर यी लेखिएका छन् कि तिनीहरूले येशू परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। आमेन। कति मिठो वचन छ हेर्नुहोस् त। उहाँमा विश्वास गर्ने मान्छेहरूले के पाउने रहेछ? के प्राप्त गर्ने रहेछ? जीवन। उहाँमा विश्वास गर्ने मान्छेहरूले चाहिँ जीवन प्राप्त गर्नेछौँ। आज तपाईँ र मैले उहाँलाई विश्वास गर्ने मान्छेले जीवन प्राप्त गरेका छौँ। महामलीको मान्छे होइन। अघि पनि हामीले तिमीहरूलाई आशा भविष्य दिनलाई हो। यो योजनाहरू परमेश्वरले दिनुभएको योजना हाम्रो आशा मात्रै होइन, भविष्य दिनको लागि येशू ख्रीष्टले आज तपाईँ र मलाई दिनुभएको छ। यहाँ आएर त यो वचनले भन्दछ, साँच्चै आज तपाईँ र म चाहिँ जीवन प्राप्त गर्न सकोस्, जीवन प्राप्त होस् भनेर परमेश्वरले अनि येशू ख्रीष्टले यहाँ भन्नुभएको कुरा हामी पाउन सक्छौँ। त्यही कुराले आज हामी विश्वास पनि गर्दछौँ है, विश्वास पनि गर्दछौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायलाई हेरौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 20 र 21 पदलाई पनि पढिदिनुहोस् त।
सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमवाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्।
हो, बोलेका हुन्। यहाँ चाहिँ हामीले परमेश्वरको वचनबाट दोस्रो पत्रुसको पुस्तकमा हामीले 1 अध्यायको है, यहाँ चाहिँ विशेष गरेर हामीले 20 र 21 पदमा एकदम महत्त्व कुरा चाहिँ हामीले पाएका छौँ। तपाईँ हामीले भर्खर सुन्यौँ नि, सर्वप्रथम त तिमीहरूलाई यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्र कुनै अगमवाणी व्यक्तिगत व्याख्या विषयको होइन, किनकि मानिसको इच्छा कुनैबाट कुनै अगमवादी आएन, तर पवित्र आत्माद्वारा प्रेरणा पाएर मानिसले परमेश्वरको तर्फबाट बोलेका हुन्। आज हामीले यो कुरा बुझ्नुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रेरणाद्वारा लेखिएको परमेश्वरको वचन हो। अघि हामीले हेऱ्यौँ नि, लगभग 40 जना व्यक्तिहरूले परमेश्वरको वचन बाइबल लेखकहरू थियो। कोही माझीहरू थिए, कोही अशिक्षित थिए, कोही राजाहरू थिए, कोही गोठालाहरू थिए, कति गरिबहरू थियो। त्यस्तो व्यक्तिले यो बाइबल लेखेको कुराहरू हो। तर यो बाइबल लेख्दाखेरि कुनै पनि आफ्नो व्यक्तिगत इच्छाबाट होइन। आज हामीले सेकुलर किताबहरू आज सहित हेर्ने, अब हामी कसरी अब अपनाउँछौँ, कसरी राम्रो हुन्छ, यो कुरा हामी अपने हाम्रो विचारले अनि लेखेर अनि त्यसलाई हामी अगाडि बढाउँछौँ। तर बाइबल धर्मशास्त्र चाहिँ आफ्नो इच्छाबाट होइन, परमेश्वरको प्रेरणाद्वारा लेखिएको हो भन्ने कुरा बाइबलविदले अनि परमेश्वरको वचनबाट हामी यहाँ पाउन सक्छौँ। अनि यो कुरा सत्य कुरा पनि छ। बाइबल धर्मशास्त्र परमेश्वरको वचन महान पर्व पनि छ। त्यही भएर आज हामीले बुझ्नुपर्ने कुराहरू चाहिँ महत्त्व कुराहरू हो। र आज म तपाईँहरूलाई अन्तिममा परमेश्वरको वचन यहाँ मत्तीको पुस्तक 4 अध्यायको 4 पदलाई हामी हेर्छौँ।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ।
आमेन। मानिस चाहिँ साँच्चै तपाईँ र म चाहिँ खाना भोजन रोटीले मात्रै होइन भन्दछ यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ। तर येशूले जवाब दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। आज हरेक मानिस चाहिँ परमेश्वरको वचनले हामी जीवित भएका छौँ। आज हामीले जीवन पाएका छौँ, उद्धार मुक्ति पाएका छौँ, अनन्त जीवन प्राप्त गरेका छौँ। त्यही कारणले आज प्रभुलाई हामी धन्यवाद दिनुपर्छ। आजको यो समयमा हामी यत्रो समय राखेर खेरो फालेर आज प्रभुको महिमाको निम्ति हामी आइरहेका छौँ। प्रभुको आराधना गर्न पाएका छौँ। परमेश्वरको महान प्रबल जिउँदो जीवित वचन हामीले सुन्न पाएका छौँ। त्यही भएर आज तपाईँ र मेरो जीवनबाट प्रभुको महिमा हुनुपर्छ। प्रभुको अनि आराधना भक्ति दिने मान्छेहरू तपाईँ र म हो। हामी साँचो आराधकहरूले परमेश्वरको अनि आराधना गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। परमेश्वरको जीवित वचनबाट हामी प्रशस्त मात्रामा आशिषित हुनुपर्छ। त्यही कारणले गर्दाखेरि आज तपाईँ र मैले पाउने भनेको उद्धार मुक्ति भनेको येशू ख्रीष्टद्वारा मात्रै हो। अनन्त जीवन भनेको येशू ख्रीष्टद्वारा मात्रै हो। अनि येशू ख्रीष्टले चाहिँ उहाँ धेरै उहाँले पिटाइ खानुभयो, कुटाइ खानुभयो। अनि उहाँ चाहिँ एउटा खप्परे भन्ने ठाउँमा गलगथाको पहाडमा उहाँले चाहिँ कलवरी डाँडामा रगत पनि बगाउनु भएको छ। आज तपाईँ र मैले त्यस्तो रगत बगाउनु परेको छैन। तपाईँ र म चाहिँ नरक जाने व्यक्तिलाई प्रभु येशूले उहाँ कलवरी डाँडा रगत बगाएर त्यो नरकको खाडलबाट निकाल्ने चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। त्यही कारणले जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ भन्नुको अर्थ नै हाम्रो दुईचोटि मरण हुन्छ संसारमा, प्राथिक शरीर अनि हाम्रो आत्माको शरीर है। जब हामी प्रभुलाई विश्वास गर्छौँ हाम्रो एकचोटि मात्रै मरण छ, प्राथिक शरीर। प्राकृतिक नियम अनुसार चाहिँ यो प्राथिक शरीर चाहिँ माटोबाट माटोमा एक दिन फर्केर जाँदैछौँ। तर हाम्रो अनन्त जीवन प्राप्त गरे हाम्रो आत्मा चाहिँ अनन्त जीवन प्राप्त गरेकोले गर्दा हाम्रो एकचोटि मात्रै मरण छ, दुईचोटि मरण हुनु पर्दैन प्रियजनहरू। स्वर्गमा अनन्त घरमा तपाईँ हामी जानेछौँ, सधैँ आनन्दित हुनेछौँ, सधैँ आनन्दित हुनेछौँ। फेरि पनि म भन्दछु आनन्द गर, त्यो आनन्द गर्ने ठाउँमा तपाईँ र म जाँदैछौँ प्रियजनहरू। सधैँ त्यहाँ महिमा गर्नेछौँ, प्रभुको आराधना गर्नेछौँ, सधैँ प्रभुको महिमा गर्ने ठाउँ तपाईँ र हामी जाँदैछौँ। त्यो ठाउँ भनेको हातले बनाएको होइन। दोस्रो कोरिन्थी 5 अध्यायको हामीले 1देखि हेर्दै जाँ, परमेश्वरले बनाउनु भएको घर छ, त्यो चाहिँ त्यहाँ सुख छ, आनन्द छ। आज हामी यो संसारमा त हामीले बनाएको हातले बनाएको घरले प्राकृतिक शरीर भएको घर, यो प्राकृतिक शरीरले 2-4 दिन केवल यो चाहिँ बाइबलले भन्दछ 70 वर्ष हो हाम्रो उमेर, बिहा बलले भ्यायो 80, तर दुःख र कष्टले भन्छ। तर त्यति मात्रै होइन प्रियजनहरू, हाम्रो त अनन्त अझ कहिले नसकिने घरमा पो जाने हो त। त्यही कारणले आज तपाईँले मैले प्रभुलाई विश्वास गर्नुपर्ने कारण अनि आज प्रभुलाई हामी भरोसा गर्नुपर्ने कारण यही नै हो। र आज यो समयलाई हामी राखेर अनि परमेश्वरको महिमा गर्ने व्यक्तिहरू भएका छौँ। त्यसले गर्दा हुन्छ परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आज हामी परमेश्वरको जीवित वचन, क्रियाशील वचनले मत्ती 4:4 पदले भनेअनुसार नै साँच्चै आज हामी येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस जीवित हुँदछ। अनि आज तपाईँहरूमा चाहिँ हरेक मानिस चाहिँ परमेश्वरको वचनले जीवित हुने भएकोले गर्दाखेरि हामी सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। र जतिजना आजको वचनलाई तपाईँहरूले एकदमै ध्यान दिएर सुनिदिनु भएको छ, आजको वचनबाट तपाईँहरू प्रशस्त मात्रामा आशिषित हुनुभएको छ भन्ने पनि मलाई विश्वास लागेको छ। एकदम ध्यान दिएर यसरी यहाँ विचार गरेर अनि वचनतिर तपाईँहरूले सुनिदिनु भयो, पक्कै पनि यहाँले बुझ्नु पनि भएको छ भन्ने कुरा मलाई विश्वास छ। अनि प्रभुले हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै बिदा हुन्छु। सबैलाई मेरो जय मसीह।